होइन बल्थ्यो कि मैले त्यति केयरै गरिनँ नि त।
कतै सुरु लाग्दैछ, एकछिन त लाग्छ नि।
लाग्नै छ त्यो हाम्रो। अब यहाँ रस जाँदैछ है, अलिक मजाले हाल न, ल मजा हाल न, पतला पतला बनाएर खाने। मुला खाऊ है। यो पनि देख्यो अब।
ए
नमस्ते, welcome to my YouTube channel. सुप्रभात सम्पूर्ण मेरा मित्रहरूलाई। साथीहरू, अहिले वैशाखको महिना छ, मौसम एकदम धमिलो धमिलो छ, आज शीतल छ नि। यहाँ उहाँ चाहिँ 2 प्याकेट बिस्कुट खाइसकेर पनि अझ पनि अगाइन भन्दै हुनुहुन्छ साथीहरू।
पानी आउला जस्तो पनि। ए आउला है अब चाहिँ, यत्रो त हो बिस्कुट।
मैले चाहिँ पानी खाएँ, म चाहिँ बिहान नास्ता गर्दिनँ। दिपालाई चाहिँ दुधको चिया र बिस्कुट अनिवार्य चाहिन्छ क्या बिहान चाहिँ। उसको त्यति थिएन भने चाहिँ एकदम निदाउरो हुन्छ। अनि त्यति खाएर मात्रै हामी लाग्छौँ क्या। सो गाइज, आज चाहिँ हामी ड्युटी लिएर आएको छौँ फेरि पनि। त्यही त हो, गाउँको ड्युटी तपाईँहरूलाई थाहा छँदैछ होइन। अब आज चाहिँ सुरुवात हाम्रो हुन्छ खोले पकाइबाट। खोले पनि आज त रेडी पनि गरिएको छैन नि, जुन परबाट लिएर आउन पहिला, अनि म काट्छु अनि तिमी आगो फुक न ल। ल जाउँ हामी पर गएर उयो चाहिँ दाउ चाहिँ बोकाइ काट्ने, पर गएर हामी त्यो केराको दाम्चा लिएर आउँछौँ। हामी त्यो केराको दाम्चाहरू अनि हलहले भन्छ नि, यस्तो यस्तो के के भुइँमा उम्रेको त्यो, अनि यो किवीको मुन्टाहरू अनि सागपातहरू चाहिँ खोलेको रूपमा दिन्छौँ नि त बाख्रालाई। त्यो लिनलाई अब हामी जाँदैछौँ, दिपा आउँदैछ पछाडि, त्यो लिएर आउने। त्यस पछाडि अन्य दैनिक कार्यक्रममा हामी लाग्छौँ है त साथीहरू। भिडियो हेर्दै गर्नु होला। पानी आउने सम्भावना देखियो नि, आकाश कराउँदैछ हौ साथीहरू।
अघिदेखि
यहाँ अस्ति ढालिरहेको थियो केरा कि, उचाली हेर त सकिन्छ भने लैजाऊ। हेर
खोलेलाई है साथीहरू, यो चाहिँ केराको दाम
काटिरहेको है,
अस्ति ढालेको थियौँ नि त हामीले।
लु यो बोक्न सक्छौ?
सक्छु
म बोकिदिन्छु।
होस्, म बोक्छु।
तामे ढुकुर पुरा कुर्लिरहेको छ क्या। यो ढुकुर कुर्ल्यो भने चाहिँ अनि हलेसो करायो भने चाहिँ पानी आउँछ भन्थ्यो नि बुढाबुढीले है पहिला। पुरा हलेसो पनि कराउँदैछ आज, ढुकुर पनि कुर्लिँदैछ, त्यसको अर्थ something is going to happen क्या। पक्कै पनि पानी पर्छ जस्तो लाग्छ मलाई। हुन त हामी नेपालीहरू खालि अन्दाजको भरमा बोल्छौँ है। नेपालीहरूको विभिन्न प्रकारको छ नि, त्यो के भन्छ त्यसलाई, के पो भविष्यवाणी गर्ने तरिकाहरू क्या, यस्तो हाँसउठ्दो हाँसउठ्दो छ नि नेपालीहरूको है। ल आगो फुक ल, म केरा काटिदिन्छु। अहिले लागेको छ
भित्रै बस्छु मैले त अन्त बलिछ।
होइन, बल्थ्यो कि मैले त्यति केयरै गरिनँ नि त।
त्यसो भए
उयो लिएर आउनु अलिअलि हरियो पत्ताहरू ल, यो मात्रै त साह्रो सुक्खा हुन्छ होला। फेरि यो सुकेछ नि त, हेर न, पानी नै छैन यसमा। अस्ति निकै भन्दा ढालेको यो
2-3 दिन भयो होला।
यति हो, छिप्पी गएछ है
यति बलेको छ, अझै छ त्यो।
छ। यो बिचमा लगाइदिनु भनेर नि।
ए
हाम्रो
आलु यसपालि यो बिउै त्यस्तो थिएछ हौ, आमाहरूको पनि हरियो भयो अरे सबै।
किन हो र,
अँ हरियो हरियो त कच्चा सबैको हरियो भयो अरे।
के भएको त? डुप्लिकेट आलु थिएछ क्या हो है।
फल्नु चाहिँ पुरा फल्ने त मैले आलु छ भन्दै हुन्थ्यो, सब हरियो भयो भने हाम्रो पनि सबै हरियो।
घाममा खनेर पो होला भनेपछि।
त्यस्तो
यो चाहिँ हाम्रो डाइट है साथीहरू। यो चाहिँ हामी 3 मक हाल्छौँ एक दिनमा। अब हुन त धेरै हाल्नुपर्ने हो, तर सकिएन हौ, बाख्रा स्याहार्नु साह्रो छ हौ। लाग्यौँ साथीहरू जङ्गलतिर, घाँस काट्नुपर्ने। नेउल बाँच्दैछ जङ्गलमा।
चाहिँ किवीको फुल बनाएर टाउकै दुख्छ,
कति चाहिँ फुलेको छ है किवीले चाहिँ, यति फुलेको छ कि साथीहरू त जम्मै अडिँदैन क्या यो।
करासै
मेरो बाख्राहरूले के खाँदा हुनुहुन्छ त, सफा गरी जानुपर्छ। ल सुतिरहेको रहेछ साथीहरू सबैजना।
हामीलाई देखेपछि
लाग्यौँ साथीहरू हामी चाहिँ अब घाँसतिर। आमा हौ, आज त अदुवा रोप्नुपर्छ है,
भोलि
आज रोप्नुपर्छ नि। कहाँ रोपिदिउँ
हो त्यहाँ पर
यसमा? यो एउटा ड्याङ खाली छ, यहाँ चाहिँ एक ड्याङ त हुन्छ है, यसो रोप्नुपर्छ है। अब घाँस कटाइ सुरु साथीहरू।
कतै सुरु लाग्दैछ, एकछिन त लाग्छ नि।
लाग्नै छ त्यो
खाँदैन कि यो हिलो लाग्छ।
सिम छ हौ साथीहरू, यहाँ पानी पानी छ,
गम्बुट लगाएर आउनु पर्ने।
हात काट्छ है यस्तोहरूले गर्दा हात काट्छ क्या, यस्तो चटाइदिइहाल्नु।
तिन मात्रै होइन, ढुङ्गै ढुङ्गा छ।
काँडा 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 काँडा
हिउँदोको घाँस काट्नु चाहिँ फेरि मजा आउँछ नि त, हल्का पनि हुन्छ, सुक्खा पनि हुन्छ।
मजाले काट है,
पानी कसलाई दिने यो।
गल्यो नि साथीहरू। आइया यति सक्छौ?
यति बोकालो
हुन्छ, अझै एक पनि हुन्छ।
धेर हुन्छ, अब अलिकति टाढा त पुग्ने रहेछ।
भरि लगाइदिनु हुँदैछ है साथीहरू मदन सरले।
कराउँदैछ दिपा चाहिँ बाउलाई जस्तो हिन्दी बोल्दैछ पुरा, हल्ला मत करो भन्दैछ। गल्यो सिक्कलमा घाँस लगाइदिन्छु।
कति कराएको नि बाख्रा
हेलो मित्रहरू, आराम हो नि? ठिक छ?
यिनीहरू मात्रै
ल आएँ म घाँस लिएर साथी हो।
ठिक ठिकैले हालिदिनुहोस् है, धेर लायो भने पनि खाँदैन पो त हाम्रो बाख्राहरू।
घाँसपात सिद्ध्याइयो, अहिले भरि डाले पनि ल्याइयो क्या साथीहरू। फेरि तिनभरि घाँस काटिएछ। अब यहाँ मुन्टा अलिअलि टिप्नु छ, हाम्रो बेलुकाको पर्क मिट अलिअलि रहिएको छ कि दुईजनाको, त्यसको लागि चाहिँ मुन्टा चाहिँ यहाँ रहेछ। अनि बेलै भएको छैन नि त हौ, मुन्टा त टिप्नु त पर्छ। ए यो खाने हो, पछि कति आउँछ आउँछ है। अलिअलि मिसाउँदो भइगयो नि।
पछि त मिठो हुँदैन।
मुनि मुनि गएकोहरू टिप ल, यता छ यी मुनि जाँदै गरेको यहाँ। योले मचान छोडिहाल्छ क्या यो।
देख्दिनँ पो त हौ म।
त्यसले पुग्यो त नि हामीलाई, पुग्छ ल। ऊ पर मुनि लत्रेछ। ल ठिक छ, यसो लगाइदिनुपर्छ क्या यसलाई चाहिँ। पत्ताहरू पनि बेला बेला छाड्दै गर्नुपर्छ है। लु यहाँ पनि छ, उयो झऱ्यो एउटा होइन। हुन्छ लु जाउँ, त्यसले जति पुग्छ।
यति
अँ हुन्छ हुन्छ। यहाँ नयाँ गाछ पनि रोपेको छ नि साथीहरू, यहाँ चाहिँ अर्कै खालको प्रजातिहरू छ क्या इस्कुसको।
यसपालि आधी छ होइन, फलेन।
ऊ फलेछ एउटा त, मैले देखेँ त यहाँनिर रहेछ साथीहरू एउटा चाहिँ। अरू पनि होला यस्तै प्रकारले हो भने त। यो मैले डाला गाडिदिएको थिएँ, योपालि चाहिँ एउटा चाहिँ फलेछ। ऊ पर पनि रहेछ एउटा, फल्ने रहेछ। नेक्स्ट इयर त राम्रो फल्छ। खोर्सानी फलेछ खै हेरौँ न, खोर्सानी फल्यो भन्दैछ त हाम्रो यहाँ साथीले। खै चाहिँ झिला कहाँ लागेर? ए हो रहेछ यहाँ सुरु भएछ साथीहरू खोर्सानी फल्न वैशाखमै।
यहाँ पनि यस्तो
ठुल्ठुलो भएछ त आज है। ल जाउँ अब सब्जी पकाएर खाना स्कुलतिर लाग्ने हो। हाम्रो यहाँ पर्क कुक हुँदैछ साथीहरू, यो बेलुका उब्रेको थियो हाम्रो। अब यहाँ रस जाँदैछ है, अलिक मजाले हाल न, ल मजा हाल न, पतला पतला बनाएर खाने। मजाले उम्लिनुपर्छ कि 5 मिनट 10 मिनट। नानीहरू स्कुल लाग्यो, उहाँहरू स्कुल गएको खिचौँ न, बिस्तारै बिस्तारै नकुद।
बिस्तारै ऊ आउँछ।
स्कुल लाग्यो हाम्रो भाइ बहिनीहरू। यहाँबाट म स्कुल गएको खिच्छु नि त सधैँ। अब खानामा लाग्ने है साथीहरू, नानीहरू स्कुल गयो।
हजुर खाना भर्खर खानु आँटेको, चारो ल्याउनु भएको कहाँ?
ल सब्जी ल्याऊ,
ए
मुला पनि काट्नु पर्थ्यो। मासु आयो साथीहरू, मासु सुसो मुन्टासँग मिलायो, कस्तो भयो छ खाने हो।
चम्ची छ हौ, चम्ची।
स्कुल टाइममा पुग्नुपर्छ नि त फेरि, 10 बज्नु 10 मिनट अगाडि नै पुग्नुपर्छ क्या हामी।
यो हाम्रो बाख्रा 3 महिना पाल्दा के बढ्छ र?
किन
त्यत्रो त हुन्छ होला भनेको।
बढ्छ नि, खाने।
किन खानु पर्यो?
मुखबाट निकालेर
काट्नु।
यसलाई भात देऊ है। आइज, सुर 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 सुर, ला के खाने? हँ? ओके गाइज, बिदा माग्ने बेला भएको छ फेरि पनि। Meet you next vlog. अहिले चाहिँ अब मेरो स्कुल जाने बेला भयो होइन, त्यही भएर अलिकति ढिलो होला जस्तो हुँदैछ। 15 मिनट मात्रै छ, हुन त म 5 मिनटमा पुगिहाल्छु। त्यो भएर आजको सम्पूर्ण भ्लगबाट म चाहिँ बिदा हुन्छु, ओजेलमा पर्न चाहन्छु। अर्को भ्लगमा हामी भेट्नेछौँ। कृपया कमेन्ट गरिदिनु होला, भिडियो अन्तसम्म हेरिदिनु होला। त्यस्तै गरेर चाहिँ कोही नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई चाहिँ सब्सक्राइब गरिदिनु भई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म अहिलेलाई भने बिदा माग्छु। Bye bye.